गाइज, आज चाहिँ आन्दोलनको तेस्रो दिन। आज चाहिँ वार्तामा आउने जस्तो कुरा छ। वार्ता हुँदैछन् सम्पूर्ण गेन्जी टिम र बालेन शाह र आर्मीहरूसँग चाहिँ सम्झौताको के हुँदैछ। Let's see के के हुन्छ यतातिर। अब आज यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै तपाईँको भाटभटेनी हो। यो भाटभटेनीले अब वरपरको धेरै घरहरू चाहिँ क्षति हुने सम्भावना चाहिँ धेरै रहेको छ। यो भित्रतिर यस्तो आगोको मुस्लो दन्किरहेको पनि हामीले देख्न सक्छौँ, हेर्न सक्नुहुन्छ यहाँहरूले यतिखेर पनि।
माथि चाहिँ सकिसकेको छ, तल
माथि सक्यो, अब तल मात्र बाँकी हो क्या अरे। यहाँ हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ, एकदम जनताको सुरक्षाको लागि खटिरहनु भएका। यहाँ देख्न सक्नुहुन्छ आगोको मुस्लो। अब यस्तै छ, के हुन्छ थाहा छैन देशमा। अहिले चाहिँ यतिखेर आर्मीको हातमा छ देश। हामी सर्वसाधारण
त्यहाँ पनि गएन त, जुत्ता मेला गएन त,
जुत्ता मेला नि गएको ए गएन चाहिँ विचार त्यसलाई के गरेन चाहिँ।
गएन त त्यहाँ
यतिखेर चाहिँ हामी चाबेल साइडतिर छौँ। यहाँ धेरै गेन्जी टिमहरू पनि टन्नै छन्।
पनि। यारेन रा ल याकेला खाना खानु
यो बुझ्नुहोस् कि जनता जाग्यो भने के हुन्छ भन्ने कुरा हो। एउटा युवामा चाहिँ कति जोस जागर हुन्छ भन्ने हो। जति पनि सुरक्षाकर्मी खटाए नि हुनेवाला चाहिँ के हुँदैन जनताहरूको सामु, युवाको सामु।
एकजना यता हात तोडेको पनि आइरहेको छ।
सार्वजनिक बसहरू चाहिँ चल्न दिएको छैन, ठप्पै छ। सरकारी गाडीहरू त अब भन्नै मिलेन। यो बचेछ बरु केएल टावर धन्नले।
यो त केही भएन झन्, यो चाहिँ नेताको परेन त क्या।
यो चाहिँ नेताको परेन क्यारे, नेताहरूको चाहिँ छानी छानी हानेको हो।
हजुर,
ए
खर्बाउनु नि तिमीहरूलाई खर्बाउँदा उसमै सांसद चाहिँ गयो अनि खर्बाउँदै गयो क्या।
सरसफाइ चाहिँ भइसकेको अवस्था छ यो एरियातिर चाहिँ। ढुङ्गामुढा के हो, पुरा पठाउहरू नि खतरा चलिरहेछ त, के हो। यहाँ सरसफाइ गर्दै हुनुहुन्छ हाम्रो टिमहरूले। ठिक छ, गर्नुपर्छ, यतिको चाहिँ गर्नुपर्छ। Thank you.
हुँदैछ, डेभलप हुन्छ अब।
हामी आफै भत्काउने, हामी आफै बनाउने हो।
यहाँको पुलिस बिट पनि उड्यो,
अब आउने नयाँ संरचना दामी बन्छ।
पुलिस बिट पनि उड्यो यहाँ पनि।
पुलिस पिट छैन ल।
गौशाला जानु देला
यतातिर पुरै बन्द छ यो साइडतिर।
बन्द छ।
यतातिर चाहिँ जान दिएला कि मेन रोड चाहिँ हिँड्नु दिएला कि मेन रोड ल
गौशाला जानु जानु है। सिसा तोड्यो हो कि के हो?
होला। मेन भनेको त्यही टार्गेट भनेको अब त्यही नेताहरूको मात्र टार्गेट भयो क्या, हो कि होइन?
हो,
यो प्राइभेट यताउता त त्यो गर्ने कुरा नै भएन।
गाडीको सोरुम पनि हानेको कहाँ हो, यता थाप्दै
उमा थापाथली हो क्या अरे। नेताहरूको गाडी चाहिँ यसरी हेर्ने, सरी नेता रे आर्मीको गाडी यसरी तैनात छ ठाउँ ठाउँमा। भित्रभित्री बाटो चाहिँ हिँड्न दिएको छैनन्। हिजो चाहिँ यतातिर रगतको खोलो बगेको थियो भन्छन् सुनेको। यहाँबाट चाहिँ हाम्रो गन्तव्य सकिएको जस्तो छ।
उता छैन जस्तो है। खराबै राम्रो अति आवश्यक मात्रै पठाइरहेको जस्तो है, बुझेर मात्रै।
होला होला।
हेरिसक्यो भाटभटेनी नै क्याप्चर गर्नु होइन, आर्मी खुल्लो हुन्छ
नेपाल आर्मीहरू, ए सरी यो त नेपाल ए आर्मी त हो नि होइन,
गौशाला
गौशालादेखि उता छैन अरे।
चाहिँ मिल्छ।
यता मिल्यो, यता चाहिँ मिल्यो। रातो पुल हेर।
रातो पुल, कालो पुल।
ल।
अब बालुवाटारमा जानु पऱ्यो नि। बालुवाटारमा त केही भएन होला।
हजुर। अँ, म हुँदैन, यता हुँदैन, खेर भन्दा मिल्दैन सर, यताउता रेस्पेक्ट पनि छ।
त्यस्तो गर्न थाल्यो भने त अहिले फेरि उठिहाल्छ नि मान्छे। बारेमा लोङ दिने है
बेना लोङ मैले चुकते यस्तो तर क्रासी कदे क्रासी ब्रजी मन लला। अनि
जे गर्नु पऱ्यो एउटा सोसलले पऱ्यो क्या।
अनि
सोसल मिडियाले गरेर चल्छ। अब पहिला जस्तो घर घरमा गएर उठाउनु पर्दैन, मान्छे बोलाउनु पर्दैन। एउटा फ्ल्याट भिडियो अपलोड हानिदियो भने सक्यो।
अनि
ए जम भने जम्किहाल्छ सब।
मान्छे यस्तो जम्मा हुन्छ। अनि
यहाँ पनि आगो हानिदियो रहेछ।
खाला खाला धौरा। जनता जाग्यो भने जे पनि हुनसक्छ भने यही हो क्या।
है हो।
त्यहीबाट यतातिरको ल पुलिस बिटहरू चाहिँ यस्तो छ अवस्था, सबै जलाएको अवस्थाहरू छ। यहाँ कोही पुलिस छैन नेपालमा अहिले। पुलिसको चाहिँ नाम निशाना केही पनि छैन। उनीहरू चाहिँ अहिले समाजबाट अथवा के भन्छ टोलबाटै बहिष्कार हुने सम्भावना चाहिँ धेरै छन्। अब त्यतिसम्म चाहिँ नजाला, अबको जनताहरू नै बुझ्नेछन्, त्यस्तो अराजकता गरिनेवाला छैन।
घाँटीको अगाडि पो हाने त है।
यतातिर त खोइ, तर ठाउँ ठाउँ पुलिसहरू चाहिँ हान्यो कि। म तलबाटै यस्तो जाने। ऊ ए यहाँबाट त अब सेना गाडीहरू छ त, ब्रिगेड।
अगाडि त छैन त। ए यो घर पनि हानेको
यो पनि भेटेछ। खोइ यो उको होला, विद्युत प्राधिकरण होला कि
भएन क्यारे। यो के हो त्यसको नाम? यहाँ महेन्द्र भवन। महेन्द्र भवन स्कुल त होइन नि यो।
स्कुल? खोइ त्यहाँ नाम त लेखाएको छ। ल ए हिल्टन जलिरहेको छ, हिल्टन रनमती अगाडि छ, सेनाको ब्रिगेड हो कि के हो यो?
यो नेपाली सेनाकै ऊ जस्तो लाग्यो यो भवनहरू।
खोइ यस्तो त गर्न हुने है,
आगजानी चाहिँ गरेन त क्यारे।
यस्तो छ। अगाडि जाउँ। हिल्टन जल्यो, हिल्टन।
क्लबको भवन हो र यो?
तर यो त कुन भवन है?
यो क्लबकै जस्तो लाग्छ यो।
हजुर
यो क्लबकै भवन जस्तो लाग्यो मलाई।
यहाँ यो उको ए ऊ जान दिइरह त।
युवा क्लबको जिल्ला फुटबल सङ्घ हो नि भवन।
ए यहाँ पनि त एकदम जाउँ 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 रे।
राम्रो
खोइ त कहाँ गयो त उहाँ? एकदम जलिरहेको अवस्था छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। सेनाहरू पनि छ एकदम। यहाँ एउटा ब्रिगेड सेनाहरू तैनात छन्। ओके नो अरे।
के हो रे?
हिल्टन जल्दैछ, हिल्टन जनताको रगत चुसेर बनाएको रनमती। हिल्टन जल्दैछ, हिल्टन जनताको रगत चुसेर बनाएको रनमती। हाम्रो नि अलिअलि त यहाँ पैसा छ। देखिस्,
अब त यो त खाली हो नि भइसक्यो।
युथ पावर, जेनजी पावर, रनमती यति चाहिँ हुनुपर्छ। अझै जल्न पाएर हिँड्छ, अझै जल्नुपर्छ यो त। यतातिर अझै सफा चाहिँ गरेर हिँड्छ, ठिक छ।
प्रदर्शनकारीहरू अझै यतै रहेछ।
यस्तै छ केटाकेटी हो। यतिखेर चाहिँ हामी सामुखुसी एरियातिर छौँ। यतातिर पनि सानोतिनो साथीभाइहरूको उपस्थिति देख्न सक्नुहुन्छ यहाँहरूले, हेर्नुहोला।
सिटी स्क्वायरको
सिटी स्क्वायर केही पनि भएर हिँड्छ।
त्यही छ है। अब हामी यतातिर टक्क बसेर खान्छ, यसलाई छोएन छ, चिया सिया खान्छौँ जान्छौँ है।
भन्न छोएन छ यो।
यतातिर मामाहरू हुनुहुन्छ, हाम्रो प्योर मामा है यो चाहिँ। यो हामी डुप्लिकेट मामाहरू त गायब भइसक्यो। अब चाहिँ लहर्न थाल्यो सेनाले, फर्किने हो।
ए के गर्नु रे?
लाग लाग यता। एकदम मान्छेहरू चाहिँ टन्नै छ है। उता जान दिएन यहाँबाट नि, मे उता नि के भइरह होला कि।
हान्दैछ यार ल।
लोत्से महलको त ए लामडोम अलिअलि डढाइ छ, सब डढेन छ अलिअलि मात्रै, तलको भएको मात्र।
अहिले पनि
यस्तो चाहिँ गएँ हामी चाहिँ, सेफ रहनु होला तपाईँहरू।
टुरिस्ट बसहरू आउँदैछ।
ओए यो त टुरिस्ट बसहरू हो त होइन नि र, यो त लङ टुरको बसहरू होइन,
इन्डियन बस हो, इन्डियन बस पनि
इन्डियन बसहरू हो।
इन्डियन बसै हो। पहेँलो
महाकडक।
डर लाग्यो मलाई, डर लाग्यो जस्तो छ है मलाई, डर लाग्यो जस्तो छ।
हजुर खोइ त हाम्रो साथी कहाँ आइपुग्यो त?
ऊ अगाडि पुग्यो।
ए कुदे क्या हो?
अँ ऊ त्यहाँबाट
यस्तै छ है, यस्तै छ देशको स्थिति हालत, के भन्नु खै कसलाई। तेस्रो दिन है, तेस्रो दिन आज यता नि यो हतापत गरेर फेरि सरसफाइ गर्दैछन् साथीभाइहरूले। यहाँहरू टक्क छ आफ्नो ठाउँमा। यहाँ एउटा खटरा पल्टिरहेको छ, कुन चाहिँको हो, सर्लक्क रहनु। ल है, हिजो डेसी मारेको ठाउँ चाहिँ यतै हो, यो एरियातिरै हो हिजो डेस्पी हानेको। यहाँ छ डेस्पी मारेको ठाउँ यतैतिर है। भाटभटेनीको अवस्था हेर्न सक्नुहुन्छ हजुरहरूले,
ल है, अब सफा हुने भयो।
केही छैन है, केही छैन। यो त काठमाडौँ महानगर होला कि के हो, यो पत्रकारकोहरू होला कि यिनीहरू है, यो ड्रेस लाउनेहरू, ए सरसफाइ गर्नेहरू रहेछ।
अनि त्यो त
गुड जब दाइ। ल है आयो सेनाको गाडी, यो चाहिँ पानी ट्याङ्कर होला होइन, पानी, ए पानी नै होला, पानी बोकेर जाँदैछन्
यो एयरपोर्टको हो, यो एयरपोर्टको पानी ट्याङ्कर हो।
यिनीहरू। सरसफाइ आर्मीले संयम त अपनायो भनौँ न, हुन त उनीहरूलाई पनि आयो होला आदेश यताउता सडकमा आउनलाई।
उनीहरूलाई सपोर्ट दिएन।
हजुर
तलबाट गएर खोलाबाट गएर होइन, थाहा छैन, थाहा छैन टिभी लाला खाना चल्न विभाग, खाना चल्न विभाग, खास चल्न विभाग।
जय बागेश्वरबाट, मित्र पार्कबाट हो, मित्र पार्कबाट।
हुन्छ नत्र उयो पारीबाट जाउँ न त, खोला खोला जाने कि यहाँबाट पारीबाट जाने? यहाँ ओमहटीको भित्रबाट गणेश मन्दिर निस्केर उता उता जाने।
यतिखेर चाहिँ हामी चाबेलतिर छौँ है, चाबेल।
चाबेलमा त अचम्मै
यतातिर चाहिँ सुनसान सुनसान जस्तै छ, सफा गर्नेहरू त टन्नै छन्। गुड जब। हो के हो पुरा पानी हालेर ल यत्तिकै चाहिँ हुनु पऱ्यो है।
पानी हानी हानी
अनुमति युवा त्यतिकै हुने होइन नि त।
उता त जान दिएन जस्तो,
ल उता जानु दिएन नि त।
उता छैन।
अब हेर त।
ए यहाँबाट भित्र जानु के हो? अब भित्रबाट जानु पर्यो, खोलाको बाटो।
ल है हामी फाइनल्ली प्लेनभित्र नै आयो, केरा पनि पाइयो।
बसभित्र।
ए बसभित्र प्लेन फेरि कति हतार भएको होला होइन?
पङ्कजको केरा, पङ्कजको केरा होइन यो,
खोइ केरा चाहिँ केरा हो कसको हो नि?
पङ्कजकै हो।
है हामी यतिखेर यस्तो भइरहेछ।
पङ्कजको स्याउ र केरा
हाम्रो अर्णव सरले मस्तले
दाइ, पङ्कजको स्याउ र केरा। दुईटै स्याउ दियो, एउटा त खाइदिइसके।
केरा ओए यो खाना त खाने, यो बोकेर कहाँ फाल्ने भन्ने कुरो हो क्या?
बोक्रा गोजीमा हालेर जापान लगेर फाल्ने।
खाइ ल।
सिट 25 भन्दा पछाडि त कसैको छैन होइन? सिट 25 भन्दा पछाडि त।